दुई तिहाई सरकारको एक घटक समाजवादी पार्टी अहिले अन्तर्द्वन्द्वमा अल्झिएको छ। पार्टीभित्रबाट सरकार छाड्न दबाव बढिरहँदा सरकारमा बस्ने कि छाड्ने भन्ने धर्मसंकटमा छ। पार्टीको संस्थापक अध्यक्ष उपेन्द्र यादव नै उपप्रधानमन्त्री सहित सरकारमा सामेल हुनुहुन्छ। मन्त्रीमण्डल पुनर्गठन गर्दा पार्टीलाई नसोधिएको र पुनर्गठनअघि पाएको राज्यमन्त्री एक पद गुमाएको समाजवादी पार्टी सरकारसँग देखिने गरी नै असन्तुष्ट छ। पुनर्गठनको बेला उपप्रधानमन्त्री यादव नेपालमा हुनुहुन्थेन। भारतबाट फर्के लगत्तै पार्टीको पदाधिकारी बैठक बसी सरकारमा जाने कि नजाने र गए कुन शर्तमा सरकारको नेतृत्वसँग बार्गेनिङ गर्ने भन्ने रणनीति बनाउन बसेको पदाधिकारी बैठक तत्कालै सरकार नछोड्ने निष्कर्षमा पुगेको थियो। यही निष्कर्षको आधारमा शनिबार स्वदेश फर्कनुभएका उपप्रधानमन्त्री यादवले सोमबार मात्र कानुन मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि मन्त्री यादवले कानुन परिमार्जनको लागि सहयोग गर्न कर्मचारीलाई निर्देशन दिनुभयो।
संविधान संशोधन गर्ने भन्ने कुरामा त 2 वर्ष अगाडि नै हस्ताक्षर, करिब करिब 2 वर्ष अगाडि नै हस्ताक्षर भइसक्यो। अब कार्यान्वयन गर्ने बेला आएको छ है। अहिले चाहिँ सरकार छोडिहाल्ने निर्णय पार्टीले गरेको छैन।
सत्तारूढ प्रमुख घटक नेकपाको बुझाइमा स्वास्थ्य मन्त्रालयमा मन्त्री उपेन्द्र यादवको काम सन्तोषजनक नभएपछि यादवलाई कानुन मन्त्रालयमा सरुवा गरिएको हो। नेकपाका नेताहरूको यो भनाइलाई समाजवादी पार्टी र स्वयं उपप्रधानमन्त्री यादवले मान्नु भएको छैन। समाजवादी पार्टीको मुख्य माग संविधान संशोधन हो, त्यसकारण पनि समाजवादी पार्टीलाई कानुन मन्त्रालय दिएको हुन सक्ने आकलन पनि नेकपाभित्र रहेको छ।
आफ्नो जुन छ नि जुन मन्त्रालय उहाँले दिँदाखेरि इच्छा गर्नु, किन पार्टीभित्र पनि दबाब छ। हामी राजनीति हेर्ने मान्छेलाई थाहा छ कि उहाँ पार्टीभित्र दबाब छ। त्यो दबाबलाई को सँगसँगै हामीले पनि दबाब दिइरहेछौँ कि तपाईँले कि त हाम्रै शर्तमा सरकारमा आउनुहोस्, होइन तपाईँ छोडेर जानुहुन्छ भने पनि हामीलाई केही फरक नपर्ने होला र त्यो सरकारको रूपमा। अब राजनीतिक त यसको हेर्न बाँकी नै छ।
सरकारमा बसेर सरकारकै विरोध गर्दै आएको समाजवादी पार्टीका नेताहरूको भूमिकाप्रति प्रधानमन्त्री रुष्ट पनि हुनुहुन्थ्यो। कार्यसम्पादन मूल्याङ्कनमा पनि उपप्रधानमन्त्री यादव पछि नै पर्नुभएको थियो। प्रधानमन्त्रीको असन्तुष्टिलाई बुझेको समाजवादीले सरकार छाड्न नखोजेको होइन। पुनर्गठन हुनु अघिदेखि नै समाजवादी पार्टीलाई सरकार छाड्न दबाव बढिरहेको बेला प्रधानमन्त्री ओलीले छलफल नै नगरी मन्त्री यादवलाई कानुन मन्त्रालयमा सरुवा गरिदिनुभयो। सरकार छाड्ने या सरकारमै बस्ने भन्नेमा दोधार रहेको समाजवादी पार्टी अन्ततः सरकारमा बस्ने निर्णय गरेको छ। आखिर किन त?
चाहिँ जुन निर्णय गर्यो नि त्यो त सबैका सामु आइसकेकै छ। मुख्य रूपमा भन्ने हो भने अहिले हामी जुन दुई बुँदे सम्झौता गरेर सरकारमा गएका थियौँ त्यसको उल्लङ्घन भएको छ। संयुक्त सरकारको मूल्य र मान्यताको आधारमा भन्ने हो भने कुनै पनि डिसिजन कोलिसन पार्टनरहरूसँग चाहिँ छलफल गरेर गर्नु पर्थ्यो, त्यो गरेन। त्यसमा हामी असहमत छौँ। तथापि मन्त्रीमण्डल गठन पुनर्गठन भन्ने कुरा त प्रधानमन्त्रीको विशेषाधिकारको कुरा हो, होइन? यस्तो स्थितिमा हामीले के विश्लेषण गऱ्यौँ भने हामी जुन कजका लागि सरकारमा गएका थियौँ त्यो मिसन चाहिँ पुरा भएको छैन र अहिलेसम्म चाहिँ सामान्य ढङ्गले नेपाल सरकारले गर्न सक्ने कामहरू केही भएका छन्, सङ्घीय कानुनहरू बनेका छन्, तर संविधान संशोधनको मूल एजेन्डा चाहिँ थाँती नै छ र त्यो मिसन पुरा गर्नका लागि गएको हुँदा एउटा मन्त्रालय पाउँदा सरकारमा बसिराख्ने, अर्को मन्त्रालय पाउँदा चाहिँ सरकारमा नबस्ने भन्ने हुँदैन। अहिले कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा जिम्मेवारी परेको छ र त्यहाँबाट हामीले चाहिँ अब आफ्ना एजेन्डाहरूलाई कार्यान्वयन गराउनको लागि पहल गर्छौँ। यदि यसमा चाहिँ वर्तमान सरकार बाधक भयो भने त्यसपछि हामीले बहिर्गमनका सन्दर्भमा सोच्छौँ।
कतिपयको आशंका चाहिँ यो पनि छ कि हैन, पार्टीभित्रबाट चाहिँ सरकार छोड्नको लागि धेरै दबाब हुँदा पनि 2 नम्बर प्रदेशमा जुन संयुक्त सरकार छ हैन, केन्द्र सरकारमा साथ छोड्दा बित्तिकै 2 नम्बर सरकार पनि ढल्न सक्ने अवस्था आउने भएकोले चाहिँ समाजवादीले चाहिँ बाध्य भएर अहिले सरकारमा बसेको भन्ने पनि छ नि। यस्तो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो गलतै हो। किन भन्दाखेरि हामी सरकारमा केन्द्रमा थियौँ, होइन, तर राष्ट्रिय जनता पार्टी त सरकारमा थिएन, हिजो पनि थिएन त, होइन। उहाँहरूको आफ्नो राजनीतिक लाइन अनुसार उहाँहरू चलिराख्नु भएको छ, हामी आफ्नो राजनीतिक लाइन अनुसार चलेका छौँ। तर 2 नम्बरको सरकार त यथावत चलेको छ। त्यसकारण 2 नम्बरको जुन हाम्रो समाजवादी पार्टी र राजपाको गठबन्धन छ, त्यो गठबन्धन प्रादेशिक गठबन्धन हो हैन, र केन्द्रमा भइरहेको चाहिँ अब नेकपा र हाम्रो गठबन्धन सरकार चाहिँ त्यो चाहिँ सङ्घीय सरकारसँग सम्बन्धित छ। त्यसकारण दुई अलग अलग चाहिँ विषय भएको र हिजो पनि त्यसरी नै चलिरहेको हुँदाखेरि यो स्वतः खण्डन हुने विषय। अब संविधान संशोधनका सन्दर्भमा सरकार र सरकार सम्बद्ध दलसँग हामी वार्ता गर्छौँ हैन, र कतिपय कुराहरू उहाँहरूको र हाम्रो बिचमा चरम सङ्घर्षको रूपमा छ। हिजो पनि आन्दोलनको मैदानमा साँच्चै भन्ने हो भने हाम्रो सङ्घर्ष नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि, नेकपा एमाले प्रतिपक्ष हुँदा पनि हैन, हामी पनि प्रतिपक्षमा थियौँ, तर प्रतिपक्ष प्रतिपक्ष बिचको चाहिँ सङ्घर्ष नै तेज थियो क्या। किन भन्दा दुई धारमा कुरा गर्दाखेरि एकातिर नेकपा, अर्कोतिर चाहिँ हामी। अब यो दुईटा चाहिँ ध्रुवमा विभाजित शक्तिहरूले मिलेर सरकारमा चाहिँ सँगै बसेर यो समस्या हल गर्ने भन्ने चाहिँ हाम्रो वार्ताको क्रममा चाहिँ एउटा सहमति बन्यो। र अब मुलुकलाई द्वन्द्व, हडताल वा चाहिँ अब फेरि पनि एउटा ठुलो ठुलो विद्रोह, युद्ध होइन, त्यतापट्टि नढकेलौँ, अब राष्ट्रिय एकता, मेलमिलाप, समृद्धि, सुशासन र समाजवादको बाटोमा जाउँ भन्ने अभिप्रायले उहाँहरू र हामी बिचमा हिजोको द्वन्द्व अब समाप्त गरौँ, नयाँ आधारमा चाहिँ युनाइटेड भएर जाउँ र यो मुलुकलाई चाहिँ निकास दिउँ भन्ने भएर हामी चाहिँ सँगै आयौँ होइन। तर त्यो एजेन्डाको जुन हाम्रो वैचारिक माग र मुद्दाहरू छन् त्योसँग चाहिँ एमाले र हाम्रो त टकरावै थियो, हिजो पनि थियो, आज पनि छ। त्यो टकराव चाहिँ अहिले अभिव्यक्त भइरहेछ। त्यसकारण वर्तमान मन्त्रीमण्डलको पुनर्गठन सरकारभित्र भएको सङ्घर्षको चरम उत्कर्ष हो हैन। अब यसबाट या त यो गठबन्धन टुटेर फेरि चाहिँ दुई शक्तिको बिचमा टकराव सुरु हुन्छ, या त एउटा चाहिँ समाधानको दिशामा जान्छ। हामी यो समाधान भएर शान्तिपूर्ण ढङ्गले नै देशमा परिवर्तन होस्, हामी यो चाहन्छौँ। अब नेकपाले हामीसँग गरेको सम्झौता कार्यान्वयन नगरिकन हैन, उनले चाहिँ विश्वासघात गर्यो, धोका दियो भने जस्तालाई तस्तै गर्न त राजनीतिमा सबैको कर्तव्य हुन्छ।
असन्तुष्टिका बीच कानुन मन्त्रालयको पदभार ग्रहण गर्नुभएका उपप्रधानमन्त्री यादवले तत्कालै सरकार नछाड्ने संकेत गर्नुभएको छ। पार्टीले औपचारिक निर्णय नगरेको यादवले बताउनुभयो। तथापि सरकारको नेतृत्व गरेको नेकपासँग समाजवादीको बार्गेनिङ अझै चलिरहेको छ। संविधान संशोधनको सहमति कार्यान्वयनबारे सरकार र सत्तारूढ दलसँग वार्ता गर्न संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई र राजेन्द्र श्रेष्ठ सहितको समिति गठन गरिएको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।